Breathe, but that's alright.
Hello guys, welcome back to my channel. साथीहरू स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अनि आज मैले अर्को रियाक्ट भिडियो ल्याएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ कसको रियाक्ट भिडियो ल्याएको छु भन्दाखेरि हाम्रो भिटेनको थग लाइफबाट मैले रियाक्ट गर्न गइरहेको छु। यो भिडियो चाहिँ हाम्रो पर्वत बस्नेतको युट्युब च्यानलबाट पोस्ट भएको छ। Let's see, धेरै नबोली हेरौँ भन्दा पनि अनि मलाई यस्तो के अरे अलिक यो कमेडी भिडियोहरू चाहिँ एकदम धेरै मजा लाग्छ क्या, भिडियो बनाउनु पनि मजा लाग्छ, सबै कुरा गर्नु मजा लाग्छ। Let's see, धेरै नबोली अब चाहिँ हेरिहाल्नु पर्ने हुन्छ भिटेनको थग लाइफ।
भिटेनलाई सबैभन्दा बढी रिस केसँग उठ्छ?
ल यार,
हाँस पो उठ्छ।
भिटेनलाई सबैभन्दा बढी माया कसको लाग्छ?
माया त मलाई पहिला सुरु मेरै लाग्छ होला होइन।
आफ्नो त्यो चाहिँ एकदम गुड हो है, किनभने आफूलाई आफैले माया गर्नु चाहिँ सबैभन्दा बेस्ट कुरा हो। मलाई पनि त्यही लाग्छ है, त्यो चाहिँ सिधै कुरा भन्नुपर्दा सबैभन्दा लाइफमा पहिलोचोटि चाहिँ आफूले आफूलाई माया गर्नुपर्छ, त्यसपछि हो क्या अरूलाई माया गर्ने भनेको चाहिँ।
आफूभित्र माया भए पनि अरूलाई माया दिन सकिन्छ।
अब यस्तो होइन, हेर्दाखेरि पनि यस्तो होइन, हिरो लाग्यो भने बाहिर हिँड्दा पनि पारा आयो नि त, पारा आइसकेपछि अर्को साथीले ओ दामी देखाएको छ भने त्यसलाई त्यसको माया लाग्न थाल्यो।
ओके, यस। तपाईँको घर परिवारले, बुवाले, मुवाले वा आफन्तले when they listen your song, how do they react?
React खै मेरो त त्यस्तो केही रियाक्टै गर्दैन होइन।
Okay,
अब खै गर्छ होला अब पछाडितिर होइन, र अगाडि केही पनि त्यस्तो भन्दैन।
okay.
अब भन्न पनि अलि मिल्ने खालको गीतै हुन्छ।
त्यसलाई आफैलाई पनि थाहा छ क्या, त्यो फ्यामिलीहरूसँग बसेर रियाक्ट गर्ने खालको भिडियो चाहिँ हुँदैन क्या भिटेनको भन्ने।
शाहरुख खानले लोन फिर्ता दियो।
कस्तो इनोसेन्ट लाग्छ क्या भिटेन, जुन गीतहरू हुन्छ नि उसको, त्योभन्दा चाहिँ अलिक बेग्लै प्रकारको क्या, इनोसेन्ट टाइपको लाग्छ क्या मलाई चाहिँ।
मजाक गरे छैन दिएको तर
दिएको छैन अरे शाहरुख खानले लोन फिर्ता।
तर यदि तपाईँ मुडमा हुनुहुन्छ र गाइदिनु भयो वा केही ऱ्याप गरिदिनु भयो भने our people whoever watching you will be happy.
हुन्छ, फ्रिस्टाइल गरिदिन्छ नि त।
Okay,
भने हतार हतार राइडमा आइपुगे म कान्तिपुर टिभी, बाल छैन केही पनि, ताल परे सन्दीप छेत्रीको नि हानिदिन्छु गीत।
पानी त्यतिकै पपुलर छ, कहीँ कता अलिकति शब्दको कारणले, भाषाको कारणले गर्दाखेरि क्रिटिसाइज भयो होला। यस्तो खालको क्रिटिसिजमलाई चाहिँ कसरी लिनुहुन्छ? जुन खालको चाहिँ वर्डहरू युज हुन्छ नि गीतमा, त्यो चाहिँ फ्यामिलीमा बसेर सुन्न नमिल्ने भन्ने चाहिँ कमेन्टहरू आइरहेको हुन्छ नि।
मैले सुन भनेकै छैन क्या फ्यामिलीसँग बसेर।
लु खाँदा फ्यामिलीहरू चाहिँ सुन भनेकै छैन है भिटेनले।
मैले एउटा इन्टरभ्यू भिटेट गरेर जहाँ एउटा पत्रकारले सोधेको थियो, तपाईँको गीत लिरिक्सहरू परिवारसँग बसेर हेर्न मिल्दैन, अनि his answer was नहेर न त परिवारसँग बसेर, एक्लै बसेर हेर, एक्लै बसेर सुन। That was very, very witty.
हो त खासमा त होइन, अब फिल्म भए भए पो परिवारसँग बसेर हेर्नु त।
त्यही त, सिधा कुरा।
त्यो अब रामायण भए भए होइन।
how many tattoos do you have?
I don't know, अहिलेसम्म काउन्ट गरेको छैन होइन, तर I have lot of tattoos.
अन्दाजी गर्ने भए कतिवटा होला?
यहाँ यो अक्षर अक्षर चाहिँ एउटा एउटा अक्षर गरेको छ नि, यहीँनिर होला 400-500 वटा होइन।
ट्याटु चाहिँ तर टन्नै छ है भिटेनको है।
पढाइ चाहिँ कति कम्प्लिट गर्नुभयो? पढाइ चाहिँ मैले 12 सकेर चाहिँ अनि यत्तिकै म छोडिदिरहेको थिएँ होइन, ड्रप आउट
ओ टुवेल्भसम्म पनि पढेको रहेछ त भिटेनले, मलाई थाहा थिएन।
भनौँ न होइन। अब पढाइ सढाइ मलाई पढ्नै मन नलाग्ने होइन, कहिले नि पढाइ म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या। अब हुन्छ नि
तपाईँसँग त यति क्यास छ कि तपाईँले शाहरुख खानलाई लोन दिनु, right? So how come it comes like Shahrukh खानलाई लोन दिने यार, come on man.
joke,
Okay, Shahrukh खानलाई दिएँ मैले, या ओके, बट म्यान दिमागमा कहाँबाट आयो कि शाहरुख खानलाई नै दिन्छु भनेर एउटा कुरा।
त्यो त जोक हो, जोक। त्यो अब गफ हान्ने टाइप।
त्यो मजाक थियो, अब त्यो नहुने नहुने कुरा गरिरहेको हुँदै नहुने कुराहरू गर्छ नि मान्छेले खाँदाखेरि, त्यस्तै खालको हो त्यो गीत होइन।
ओके,
लोन त मलाई पनि चाहिएको छ।
लास्टमा उल्टै
ऱ्यापहरू अब हामीले दिँदाखेरि केटाहरू खुसी क्या, इम्प्रेस्ड होइन, ओ डोप छ, बवाल छ भनिदिने होइन।
Okay, what that dope means?
Dope भनेको चाहिँ खासमा अब अलि त्यो स्ल्याङ ल्याङ्ग्वेज हो होइन, त्यो भनेको चाहिँ अलिक खतरा, खासमा अलिक खतरा खालको क्या, हरामी
त्यसो बवाल छ।
कुन भाषा हो? डोप हिपहप भाषा हो।
तपाईँलाई बेला बेलामा पुलिसले समातिरहने, बेला बेलामा क्या, you're under arrest भने भन्दा के अरे?
त्यस्तो पनि त्यस्तो थिएन होइन, नर्मल मान्छे जस्तो क्या। भरे म खट्टु मात्रै लगाएर बसिरहेको छु क्या अब होइन, त्यो छिर्न मिलेन नि त मान्छे घरमा सिधै। अनि काम छ आउनु पऱ्यो भने क्या, के हो पुलिस हो हुन्छ के को लागि होला होइन, हल्का सोधपुछ हो अरे, ल ठिक छ भनेर गएको। त्यसपछि पारै चेन्ज, पारै चेन्ज, त्यहाँ ओ पुलिस जस्तै लाग्यो।
ओके
त्यसपछि
ओके, तपाईँको दिमागमा त्यो बेलामा चाहिँ के चलिरहेको थियो? यो पुलिसको खोरमा हुनुहुन्छ होइन, पुलिसले समातेर राखेको छ, दिमागमा चलि चाहिँ के रहेको थियो सर?
टेन्सन चाहिँ पुरै मलाई होइन, मेन टेन्सन चाहिँ पुरै गर्लफ्रेन्डको
यो कुरा चाहिँ मैले पहिल्यै नि सुनेको थिएँ, उसलाई गर्लफ्रेन्डको टेन्सन भइरहेको थियो अरे क्या।
होइन, याद आइदिरहेको अब
तिहारमा फेरि गर्लफ्रेन्ड यार, what is this man?
होइन। तिहारमा टक्क भन्नु खोजे अब तिहारको टाइममा टक्क अब गर्लफ्रेन्ड पनि मलाई भेट्ने भनेर हुन्छ नि, यतै तिहार पनि यसो देउसी सेउसी खेल्ने घुम्ने टाइपको इन्डियाबाट आइरहेको थियो क्या। आइरहेको मान्छे होइन, म एयरपोर्ट लिन जानुपर्ने मान्छे त्यता खोरतिर होइन। शनि शुक्रबार बिहिबार पछि होला, शुक्रबार निस्केन भने शनिबार छुट्टी, आइतबारदेखि तिहारको छुट्टी क्या। हप्ता 10 दिनलाई, हप्ता 10 दिन म त त्यहाँ त म त
Oh my God. देउसिरे भनेर बस्न नि गाह्रो। देउसिरे भनेर बस्न नि गाह्रो।
हामी यस्तै त हो नि ब्रो। यो कस्तो मजाको के सबैको जिब्रोमै छ। कसैले केही गरे काहीँ कतै केही भयो, किन यस्तो गरे, हामी यस्तै त हो नि ब्रो। है, कसै केही गल्ती गऱ्यो भने हामी यस्तै त हो नि ब्रो। यो कसरी निक्ल्यो ब्रो यो गीत?
हामी यस्तै त हो नि ब्रो।
लु यसरी नै निस्क्यो।
यो गीत बनाउँदा मैले गाली खान्छु भनेर पहिले सोच्नु भएको हुन्छ कि अथवा पछि त्यस्तो हुन्छ कि कसरी हुन्छ?
यस्तो त लाग्दैन होइन, जस इन्जोय गर्ने हो आफूले। अब गीत बनाउँदाखेरि कुनै गीत मलाई जे पाए त्यही लाग्यो भने म त्यो एक्सेप्टै गर्दिनँ कि आफ्नै पनि होइन। यस आफूलाई खतरा लाग्नु पऱ्यो, इन्जोय लाग्नु पऱ्यो। अब त्यो गाली साली खाने कुरा त अब के सोचिराख्नु होइन, गाली गरी चाहिँ रहेको छु त्यहाँ, आफै गाली गरिरहेको छु त्यहाँ।
टिका टिप्पणी यताउता भयो भने त्यसलाई ठ्याक्कै एउटा गीत बनाइन् त्यसैबाट दिने।
त्यस्तै चिजले नै झन् मेरो गीतहरू त्यस्तै त्यस्तै खतरा निस्किरहेको छ होइन, बरु अझै गाली गर।
ल अझै गाली गरेर बाल मतलब छैन, हामी यस्तै त नि ब्रो।
त्यसो गरेर भिटेले गीत निकालेर उता भिटेन पक्राउ परेर यो समाचार भनी छक्क पर्छ, गीत गाएको छ, केही मान्छे मारेको छैन, केही गरेको छैन, आफ्नो एउटा स्टाइल छ, किन यो सब?
खै त्यो थाहा छैन होइन, त्यही भएर म अलिक कन्फ्युज पनि हुन्छु क्या, म खतरै छु जस्तो लाग्छ
ल आफैले आफैलाई खतरा देख्नु बुटो।
एउटा त्यो पुलिस क्याम्पमा प्रोग्राम आएको छ, के गर्ने होला?
त्यो। त्यसमा चाहिँ के गर्ने भन्दाखेरि होइन,
के अनुसार गाइदिने के भयो त होइन?
त्यो मैले लगाएको त्यो थियो नि त्यो वर्दी, त्यही नै फेरि एकचोटि ल्याउनु पर्ला जस्तो छ। चुपै लगाएर बसे पनि नराम्रो त भएन नि त होइन, बरु त्यस्तो केही आउँछ भने बग्न दिनुपर्छ होइन दाइ।
सो इमोसन्स कहिलेकाहीँ बग्न दिनुपर्छ।
अब त्यसरी पनि नजाउँ, बरु चुपै लगाएर बसौँ दाइ। अब घर छ घरमा आउला होइन, दाल खाएर।
मैले तपाईँको नाम भनेको छैन, तपाईँले छोटो आफ्नो परिचय ऱ्याप मार्फत दिनुहोला।
म यता पनि जान्छु, जान्छु उता पनि, खासमा भन्नुपर्दा मेरो नाम समीर।
दियो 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 परिचय खत्रै थियो।
माया लाग्छ मेरो सबैजना साथीभाइहरूको होइन, जसले मलाई लभ you भन्नुहुन्छ, त्यही भएर पनि
स्पेसल वान भन्ने चाहिँ हुनुहुन्न अहिले तत्काललाई होइन?
त्यस्तो चाहिँ छैन अहिले, त्यस्तो चाहिँ छैन। अब रमाइलो छ को कुरा भइरहेछ, तर यहाँनिर सिरियस भइरहेछ होइन। जस्ट इन्जोय, एउटा सिमसिमे पानी भन्दै हल्ला गरेर होइन, जो जो हल्ला गर्छ सँगसँगै रमाइलो त मान्यो नि त, सबैजना हामी मिलेर रमाइलो गऱ्यौँ कतिवटा कन्सर्ट हान्दाखेरि होइन, एकदम मजा आएको छ। त्यसले मलाई एकदमै के भन्ने अब राम्रै भाइब्स दिन्छ अहिले सम्झिँदाखेरि पनि। त्यो गाली भन्ने कुरा चाहिँ अब सानैदेखि खाँदै आइरहेको हो होइन, अब
पच्छ।
बालै लाग्दैन त्यो।
गाली भन्ने शब्द त बाउआमाले सानैदेखि खुवाएर बानी पराइसकेको हुन्छ नि त।
V10 चाहिँ किन नै भयो? त्यो V11 हुन्थ्यो, V12 हुन्थ्यो। तपाईँ त अहिले जुन बेलामा सुरु गर्नुभएको थियो तपाईँ त्योभन्दा अलिकति बढिसक्नु भएको छ।
कलेज पढ्न जाने बेला त्यो होइन 14-15 वर्षहरू हुन्छ नि, त्यो टाइममा अब केटाहरूले यत्तिकै राख्दै सुन्दाखेरि खतरा लाग्दै होइन, ऱ्याप पनि सुरु गरिरह, ओहो यो नाम चाहिँ कडै छ यार जस्तो लाग्ने क्या। त्यो सुन्ने बित्तिकै खासै त्यस्तो मिनिङ छ जस्तो लाग्दैन। ठिक छ, अब त्यसलाई त्यही ठिक लाग्छ भने अब जसले जे बुझ्यो अब बुझोस् होइन, नाम चाहिँ बेस्ट लाग्छ मलाई।
तर खासमा चाहिँ त्यसको कुनै शाब्दिक अर्थ छैन है?
त्यस्तो चाहिँ मिनिङ त्यो हुन्छ नि, अब जस्तै सागर भनेपछि पुरै
मैले नै सुनेको थिएँ क्या यो भिटेन चाहिँ उसको साथीहरूले नै त्यतिकै राखिदिएको भनेर चाहिँ।
समुद्र सागर टाइपको मिनिङ हुन्छ नि
त्यस्तो छैन, त्यस्तो छैन।
I can see tattoos on your body, होइन? So I think like every tattoo does have their own meaning, होइन?
मिनिङ छ।
जस्तो तपाईँको आँखाको तल यहाँ I drop जस्तो छ, त्यो चाहिँ के हो?
ए यो ड्रप भन्दा नि यो पुरै डिप डिप फिलिङ छ क्या।
भनिदिनु नि त यार, come on, I want to know about that deep deep feeling as well.
जस्तै अब यस्तो लाग्न थालेको थियो क्या त्यति बेला चाहिँ होइन, जति राम्रो सोचे पनि टोक्या टोकै गर्न खोज्छ होइन। अब यो हुन्छ नि लोयल्टीले चाहिँ ठाउँ छोडिदियो। अब
तर यो भिटेनको आँखाको यो आँसु टाइपको ट्याटु छ नि, मलाई कस्तो सुहाएको जस्तो देख्छु।
लोयल्टीले चाहिँ सुसाइड हान्यो मेरो लोयल्टीले होइन। अब म खतरा छैन, नो मर्सी होइन, माया लाग्दैन कसैको, त्यो खालको त्यो हिसाबले हो, तर लाग्छ पनि।
वाह वाह वाह।
त्यो त्यस्तो मिनिङ हो यो चाहिँ होइन, नो मर्सी हुन्छ नि।
अनि तपाईँको कानमा यो यसको
ए यसको त मिनिङ केही छैन, यो त फेसन हो। होइन, स्वाग पनि दिनु पऱ्यो नि त।
कसैको केही तपाईँले महत्त्वपूर्ण कुराहरू चोर्नु भएको छ?
मैले चोरेको चाहिँ छैन मैले अहिलेसम्म, बरु मेरो चाहिँ चोर्थेँ बरु मान्छेहरूले।
के के चोरेको?
मेरो अब स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो होइन, अनि त्यही हो स्कुलमा टिफिनहरू चोरिदिन्थेँ, अनि घरमा अब नयाँ केही खेलाउनाहरू छ भने त्योहरू चोरिदिन्थेँ होइन। त्यो पछि मलाई नै सो गरिदिने क्या, अब मैले चोरेँ हेर भने चोर पनि आइदिने क्या अगाडि नै क्या।
हेपे छ नि हौ उनीहरू, हेपे छ।
मलाई चिन्नुहुन्थेन होइन, अनि पछिपल्ट त्यो जुन दिन हामी भेट भयो तैँले भ्लग स्लग हान्नु भएको थियो नि पुरा, त्यो हामी चिया पसलमा गएर होइन, त्यति बेला चिने हो तैँले मलाई फर्स्ट टाइम लाइफमा। अनि त्यसपछि चाहिँ अनि गिरिश दाई त्यहाँबाट पनि नर्मली अब दाईको पुरै अब फेसबुकतिर अलि धेरै लाइक साइक रहेछ नि त युट्युबतिर, अनि उसको जस्तो मास त्यस्तोमै दाइले अपलोड गरिदिनु भयो नि त। हाम्रो त फेसबुकमा कोही छैन होइन, दाजुभाइ मात्रै खायो खायो त्यो टाइपको।
हिप हप भनेको हिप यो भयो, हिप हप, हिप बजाउनु, हिप हप।
तर यार यो राम्रो लागेन यार, हिपहप भन्नु पर्दैन क्या हामीलाई हेरेपछि पुग्छ क्या।
यो त्यो
स्टेजतिर चार्ज पनि थुप्रो लिनु त एक दुईवटा बेल्ट किन्न मिल्दैन कि त्यो स्टाइललाई हो यस्तो यहाँ तल लाउने चाहिँ।
यहाँसम्म चाहिँ पुग्यो तर तलैसम्म त गएको छैन नि त।
त्यही पुरै झरेको त छैन नि, होइन?
होइन,
मैले त कहाँ लाउनै हुन्न भनेको छु, यहाँसम्म त भनेको छु त, बुझ्नु भएन यहाँ।
त्यहाँसम्म चाहिँ कसरी अड्किन्छ भनेर सोध्छु।
हजुर।
केले अड्किन्छ त्यहाँ चाहिँ, केले अड्किन्छ थाहा छ?
अहिलेसम्म कुनै क्रेजी, कोही क्रेजी फ्यान त नभनौँ, तर जो एकदमै तपाईँलाई एकदमै माया गर्नुहुने, एकदमै मनमा टच भएको त्यस्तो केही कुरा तपाईँसँग भएको छ फ्यानसँग?
छ, मनमा छ। अब त्यो बाहिर के अरे जापानमा त्यो चाहिँ बिर्सिँदैन होला सायद। एउटा हुन्छ नि, एक महिनादेखि फलो गरिरहेको रहेछ क्या उसले, एक महिनाभन्दा आउँदैछ थाहा भएपछि अनि त्यसपछि चाहिँ अनि गिफ्ट्सहरू यति धेरै किनेर राखेको रहेछ होइन। हुन त गिफ्ट पायो भनेर मैले भने होइन है।
यो हो खिमा नुडल।
पुरै भइसक्यो।
ए मासु चाहिँ सब तल तल पऱ्यो जस्तो छ।
सबैलाई हामीले खाएको देख्दाखेरि अलिकति लाग्यो।
यो चाहिँ मैले भ्लग खिचिरहेको छु।
खाएको देख्न खुवाउन
भ्लग ए हस्।
भाइ त्यो मजाले एडिट गर। नराम्रो कुरा पाल्ने भाइ।
नराम्रो कुरा आउँदैन दाइ मेरो भ्लगमा, राम्रो राम्रो सुपरस्टार मात्रै आउँछ मेरो भ्लगमा।
म त हेर्दै
भम्मा भाइ पे आ जाऊंगा मैं इनकी।
म त हेर्दै अब मलाई आयो भने हेर्छु, अब त्यो हेर त्यो थाहा हुँदैन, आयो भने हेरिन्छ, त्यो हेर्दाखेरि पनि थाहा हुँदैन राम्रो नराम्रो त्यहाँ
हजुर दाइ, अन्त आउँदैन दाइ। हजुर दाइ, ठिक ठिक ठिक।
कहाँबाट आउँछ थाहा छैन मलाई। त्यो आयो भने म हेर्छु, आएन भने हेर्दिनँ।
नर्मली खोजेर चाहिँ हेर्नुहुन्न केही पनि, जे आउँछ त्यसलाई चाहिँ हेर्नु।
अगर आयो भने हेर्छु, हेर्दाखेरि पनि नराम्रो लाग्यो भने तिमीलाई कम्प्लेन गर्छु नि फेरि।
हजुर
कडा रहेछ कडा।
हुन्छ ल, आफ्नो ख्याल राख्नु, लभ you दाइ। म लास्ट खुसी छु दाइ, भगवान्को कसम लास्ट यहाँ हेर्छु भाइ दाइ।
तिमी
ला
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ बाहिर लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ बाहिर लिएर आइज तिनटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो। कतिमा नखाएको बेला सर्काउँछु ठुटो, लुकी लुकी तान्छु।
सकिएको सकिएको रहेछ। कस्तो लाग्यो त साथीहरू हाम्रो भिटेनको थग लाइफ? एकदम सिधा मान्छे, मतलब सिधा मान्छे होइन, अनि मतलब सिधा मान्छे भन्दा पनि इनोसेन्ट टाइपको छ नि त, अनि केही कुराको सिधा एन्सर दिन्छ क्या उसले। मलाई त्यो कुरा त्यो बानी चाहिँ उसको एकदम राम्रो लाग्छ। एकदम सिधा कुरा ड्याङडुङ भनिदिने, जे पर्छ त्यही छ, हामी यस्तै त नि ब्रो। ल साथीहरू, आजको रियाक्ट भिडियो चाहिँ यस्तै यस्तै भयो। अब चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ। अनि को को हुनुहुन्छ त भिटेनको फ्यानहरू कमेन्ट गर्न नबिर्सिनु होला भन्दै हस् त, बाई बाई।